म एकजना मान्छे भेटाउँदैछु, चिन्नुहुन्छ? चिन्नुहुन्छ?
चिन्दैन।
हजुरले चिन्नुहुन्छ?
चिनी।
हजुरको को?
छोरी।
छोरी? हजुरकै छोरी?
हजुर।
आउनु आउनुहोस् शर्मिला दिदी पनि आउनुहोस्। नरुनुहोस्, अब सबै कुरा बताउनु पर्यो। तिम्रो मम्मी, तिमीलाई जन्म दिने तिम्रो आमा, मैले भनेको थिएँ नि खोज्छु नानी भनेर, तिम्रो आमा।
हजुर, म यो मन्जु, उसको मम्मी।
नरौ नरौ नानी नरौ, हामी छौँ नि, हामी छौँ, नरौ।
मैले भने तिमी हिरा जन्माऊ।
ल ल, आमा छोरीको भेट होस्। ल
ल
होइन, अब यो संसार दिदी फरक छ।
यो सरप्राइज मैले सोचेको थिएन राजा, धन्यवाद।
मैले हजुरलाई ठुलो सरप्राइज दिएँ।
हजुर।
नरुनु नरुनु नरुनु, म छु त, म छु, म गर्छु भनेर बाचा गरे होइन। नरुनु नरुनु दिदी, आत्तिनु भयो, गाह्रो होला, एकछिन त्यहीँ बस्नु ल, म भित्रै आउँछु।
आमा।
पिर मान्ने होइन, भेटिया छ, कुरा के हो सबै कुराहरू बुझ्नु। कति वर्षपछि आज छोरी भेट्दै हुनुहुन्छ?
13 वर्षपछि, 13-14 वर्ष भयो।
13 वर्षपछि छोरी भेट्दै हुनुहुन्छ। 13-14 वर्ष।
हजुर, सोचेको पनि थिइनँ यसरी भेटौँला भनेर। आश पनि मारेको थिएँ मैले त, यति ठुली भइसकेँ भनेर।
कत्रो भइसकेछ हेर्नु त छोरी।
अरूको छोराछोरी हेर्दा मैले धेरै सम्झेँ, मेरो नानी पनि यत्रै भयो, यति सानोमा छोडेर आएको म भन्ने म धेरै रोएँ मेरो घर परिवारसँग। सोचेको थिइनँ यसरी भेट्छु भनेर, तर आज भेट्न पाएँ।
एकचोटि आमालाई हेर त, हेर्न सक्छ? अनुहारै मिल्छ त खै। हजुर,
मिल्छ राजा। मैले त उतैदेखि उसले बा जस्तो भन्यो भने पनि तिमी त आमा जस्तो पो लाग्यो त मलाई त।
सबैले सानोमा नि मम्मी जस्तै छ भन्थ्यो।
ल म धन्यवाद, त्यति धेरै आँट गरेर यहाँ
भित्र आउनुहोस् अब, आउनु भित्र आउनु त, भित्र जे जे हो भित्र। हेर त एकचोटि मम्मीलाई, हेर न एकचोटि, हो जस्तो लाग्यो, हो जस्तो लाग्यो? एकचोटि हेर न, हो कि होइन?
हुन्छ, याद छ? तर याद हुन्न।
केही कुरा याद छ? ल आमा छोरीको केही कुरा याद छ? पहिला केही सम्झिन्छु? छोरी हो नि,
हो, छोरी मेरै छोरी।
कसरी यो दिन आयो त आज छोरीसँग छुट्टिनु पर्ने दिन?
त्यति बेला अब त्यस्तै उसको बाबाको कारणले गर्दा म निस्केर हिँडेँ, कसैसँग लागेर म छोडेर गएको होइन छोरीलाई, उसको बाबै त्यस्तो भएको कारणले निस्केर हिँड्नु परेको थियो। अब म आफ्नो टुङ्गो थिएन, म कुन ठाउँमा पुग्छु, भोलि म बाँच्छु या म मर्न पनि सक्छु, त्यो अवस्थाले म छोडेर हिँडेको थिएँ। त्यही भएर आफूसँग लिएर हिँड्न पनि सकिनँ।
रुनु होइन, दाइ छ नि त, म दाइ होइन, म दाइ होइन, म छु, म छु।
मैले बाउको हातमा आउला होला भनेर त्यो सोचेर हिँडेको थिएँ। तर उहाँ सरले नानीलाई यसरी मिडियामा ल्याएपछि बल्ल थाहा पाएर अनि मैले फोटो जुन सानो नानीको फोटो देखेको थिएँ मेरै नानी हो भनेर मैले सरसँग कन्ट्याक्ट गर्ने कोसिस गरेँ। अनि उहाँ हजुर हजुर
त्यो फोटो र त्यो पोस्ट देखेपछि तिमी सुत्न सक्यौ त बा? तिमी सुत्न सक्यौ भन्छु।
कसरी सक्ने, मेरो आँखामा निन्द्रा आएन, पेटमा भोक छैन मेरो, म त्यसको बयान गर्ने नै मसँग कुनै शब्द पनि छैन। कहिले होला, कहिले आउला, देखाउँला, भेटौँला, मैले सोचेको थिइनँ यत्रो भएपछि मैले पाउँछु होला मेरो छोरी फेरि भन्ने।
मैले आस मारि नै सकेको खास भन्यो भने, तर
नरहनु, रोने होइन।
तिमी खुसी छौ?
आज उहाँ हजुरको कारणले, उहाँ सरको कारणले फेरि भेट्न पाएँ, देख्न पाएँ।